हाम्रो प्रोग्राम जुन बिहिबार आइरहन्थ्यो त्यो प्रोग्राममा पनि अर्कै प्रोग्राम अन एयर भएको देख्यौँ। हामीलाई अब पूर्व सूचना टेलिभिजनबाट केही जानकारी भएन। 9 वर्ष हामीले नेपाल टेलिभिजनमा काम दुःख गऱ्यौँ र जुन त्यो 9 वर्षको दुःख यो 8 महिनासम्म बन्द हुँदा, झन्डै झन्डै 9 महिनासम्म बन्द हुँदाखेरि जुन टेलिभिजनबाट खासै हाम्रो कार्यक्रमप्रति चासो चिन्ता कसैबाट पनि देखिएन। कसैबाट पनि हामीलाई तपाईँहरूको कलाकार टिम कता हुनुहुन्छ, सुरक्षित छ कि छैन, के छ अवस्था भनेर टेलिभिजनबाट कसैले पनि चासो दिएन। कथाहरू परिमार्जन हुने कुरा, कलाकारहरू परिमार्जन हुने कुरा, लोकेसन परिमार्जन हुने कुरा बल्ल अब आज हामीले
अब उत्साह चाहिँ कोरोनाको कारणले हाम्रो घटेकै छैन। सबैलाई कोरोना लागे जस्तो पनि छैन, नलागे जस्तो पनि छैन, होइन?
नेपालमा कोरोना जति उत्साहित छ हामी त्यति नै उत्साहित छौँ।
त्यति नै उत्साहित छौँ, होइन?
चिनिया विद्यार्थी जुन नेपाली विद्यार्थीलाई कोरोना लागेको रिपोर्ट आयो, त्यसको भोलिपल्टदेखि म ढलेँ। न त उहाँलाई, न मैले उहाँलाई भेटेको छु त्यो विद्यार्थीलाई, न उहाँ कहिलेकाहीँ अब धुलीखेलतिर जानुभएको थियो कि काभ्रेतिर जानुभएको थियो कि होइन, अब कतै केही काहीँ छोइयो कि
तपाईँलाई नेपालको त्यसो भए दोस्रो कोभिड सङ्क्रमित।
त्यो हुन्थ्यो होला सायद, दोस्रो मेरै नाम आउँथ्यो होला।
अहिलेसम्म चेक त गर्नु भएन।
बिरामी पनि यस्तो भयो कि मेरो वेटभन्दा झन्डै 15 केजी म घटेँ र मलाई ज्वरोको हिसाबले भन्नुहुन्छ भने 104 103 को रेसियोमा आइ नै रह्यो।
ओहो, धेरै स्वागत छ।
धन्यवाद यहाँहरू
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद छ, नमस्कार।
सम्पूर्णमा एकमुष्ट नमस्ते, धन्यवाद।
सबैजनालाई नमस्ते, धन्यवाद।
यहाँ भनेको जेठो उमेरमा कमल दाइ नै होला।
हो,
उहाँ नै हो।
ओके, दाइबाट सुरु गरौँ।
हुन्छ।
दाइ, अब सकेको नि अझै चाहिँ हजुरकै मुखबाट भनिदिनुहोस् न, कहिले आउँछ, कसरी आउँछ?
मङ्सिरको 25 गतेबाट बिहिबार 8 बजे हिमालयन टेलिभिजनमा।
ओके कुमारजी, यो हिमालय टेलिभिजनमा किन गयो?
यो यसको सम्पूर्ण श्रेय कोरोना नै हो।
कोरोनालाई दिनुपर्छ।
कोरोनालाई नै जान्छ यसको श्रेय।
हजुर,
अब यो कोरोना नेपाल प्रवेश गरेपछि लकडाउनपछि हाम्रो सिरियल पनि रोकिएको थियो अनि अलि लामो समय 3-4 महिना त कडा नै लकडाउन पनि भयो। त्यसपछि गर्ने कि भन्ने तयारी गर्दै थियौँ, फेरि पनि एक महिना चाहिँ निषेधाज्ञा भयो भदौमा, होइन? गरिरहँदाखेरि अब लामो समयको ग्यापिङ पनि अनि टिम पनि अलि ठुलो अनि प्रोडक्सन पनि अलिकति ठुलै हुने प्रोजेक्ट, सबै चिजलाई मध्यनजर गर्दा कोभिडले अब मार्केट पनि बिगारेको छ भनौँ न, एजेन्सी, विज्ञापनदाता, होइन, टेलिभिजनमा पनि त्यस्तै छ। सबै चिजलाई चाहिँ विचार गर्दाखेरि अब फेरि प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ हिमालय टेलिभिजन आएको हो। र हिमालय टेलिभिजनले जसरी अहिले कार्यक्रमलाई, कन्टेन्टलाई एकदमै न्याय गरेर अथवा दर्शकको रोजाइमा रहेका राम्रा कार्यक्रमहरूलाई चाहिँ हौसला प्रदान गर्नुपर्छ र राम्रो प्लेटफर्म उपलब्ध गराउनुपर्छ भनेर हामी जस्तो सर्जकलाई जसरी उहाँहरूले एउटा सम्मान पनि र काम गर्ने वातावरण पनि बनाइदिन खोज्नु भएको छ, त्यो चिजले पनि हामीलाई तानेको हो, होइन? त्यही भएर हिमालय टेलिभिजन र हाम्रो सहकार्य भयो।
ओके, युट्युब चाहिँ ओएसआर नै छ हाम्रो होइन, तर टाइम चाहिँ यता बिहिबार राति भइदिएछ।
ओएसआर हो।
सर, यो जस्तो कि अर्जुन सर, सुरुमा मिडिया हब मिडियाबाट कीबाट फेरि एयरप्याडमा आइरहँदाखेरि यो कथा पनि चेन्ज, लोकेसन चेन्ज कता कति भयो जस्तो लाग्छ कि दर्शकलाई अलिक नयाँपन त पाइरहेछौँ।
बिहिबार
अहिले अब यतातिर हिमालयमा आउँदाखेरि के हुन्छ, कथा नै भद्रगोल हुन्छ कि अथवा त्यो लोकेसन पनि चेन्ज हुन्छ कि के छ खास?
होइन, कथा भद्रगोल भन्ने त हुँदै हुँदैन, कथा कथा नै हुन्छ।
भद्रगोलबाट सकिगोनीमा आइसकेपछि त
र सकिगोनी
सकिगनी हुन्छ।
भट्टाङ भुटुङ भन्नु खोजेँ है फेरि।
भद्रगोलको एउटा लामो इतिहास, लामो जर्नीबाट हामी सकिगोनी नामाकरण गरेर हामीले 27 एपिसोड प्रसारण गर्दा गर्दै यो कोभिड रोग नेपालमा भित्रियो। जुन रोगको कारणले गर्दाखेरि हाम्रो अब समूह पनि धेरै, ग्रुप पनि धेरै, त्यसमाथि गएर काठमाडौँ जिल्ला छोडेर काभ्रे पलाञ्चोक जिल्लामा गएर हामीले सुटिङ गर्नुपर्ने अवस्था र सबै चिजको विषम परिस्थितिलाई मध्यनजर गरेर हेर्दाखेरि हामीले प्रोग्राम उत्पादन गर्न सक्ने अवस्थै भएन। अनि त्यसपछि हामीले जुन रोग सँगसँगै हामीले रोक्यौँ, रोकिसकेको पिरियडपछि लामो समय हामी रोकियौँ। रोकिएको पिरियडमा चाहिँ जुन हामी पहिला नेपाल टेलिभिजनबाट प्रसारण गरिरहेका थियौँ, झन्डै झन्डै हामीले बन्द हुँदा रोकिँदा हाम्रो त्यो सिस्नो पानीदेखि अहिले सकिगोनीसम्मको जर्नी हेर्दा 9 वर्ष हामीले नेपाल टेलिभिजनमा काम दुःख गऱ्यौँ र जुन त्यो 9 वर्षको दुःख यो 8 महिनासम्म बन्द हुँदा, झन्डै झन्डै 9 महिनासम्म बन्द हुँदाखेरि जुन टेलिभिजनबाट खासै हाम्रो कार्यक्रमप्रति चासो चिन्ता कसैबाट पनि देखिएन, कसैबाट पनि हामीलाई तपाईँहरूको कलाकार टिम कता हुनुहुन्छ, सुरक्षित छ कि छैन, के छ अवस्था भनेर टेलिभिजनबाट कसैले पनि चासो दिएन। नदिइसकेको पिरियडमा अब हामीले हाम्रो प्रोग्राम जुन बिहिबार आइरहन्थ्यो त्यो प्रोग्राममा पनि अर्कै प्रोग्राम अन एयर भएको देख्यौँ। हामीलाई अब पूर्व सूचना टेलिभिजनबाट केही जानकारी भएन। त्यसपछि अनि हामीले आफ्नो तयारी सुरु गरेर हामीले टेलिभिजनको प्लेटफर्म रोज्दै जाने क्रममा चाहिँ पछिल्लो समय युवामाझ, सबै नेपालीमाझ लोकप्रिय टेलिभिजन हिमालय टेलिभिजन नै हो भन्ने हामीले पहिला निर्क्योल गऱ्यौँ र त्यसपछि हामीले हिमालय टेलिभिजनमा हालेको हो। अब एजेन्सी भनेको त यो सकिगोनी टेलिभिजनमा आइसकेपछि व्यापारिक प्रयोजनले आउनलाई जुनसुकै पनि आउन सक्नुहुन्छ, जान सक्नुहुन्छ, यो उहाँहरूको नाफा घाटाको कुरा भयो। तर हाम्रो सकिगोनी चाहिँ हाम्रो प्रोग्रामको कन्टेन्टको गुणस्तरको कुरा भयो। त्यही भएर हामीले नाफा घाटा हेर्दैनौँ, यसमा कन्टेन्टको मात्रै तलमाथि कन्टेन्टलाई हाई कसरी गर्न सकिन्छ, कसरी लोकप्रिय बनाउन सकिन्छ, कसरी जनतालाई चाहिँ विशुद्ध मनोरञ्जन दिन सकिन्छ भन्ने हिसाबले यहाँसम्म आइपुगेको हो। र यो कथाहरू परिमार्जन हुने कुरा, कलाकारहरू परिमार्जन हुने कुरा, लोकेसन परिमार्जन हुने कुरा बल्ल अब आज हामीले घोषणा कार्यक्रम समापन गर्दैछौँ। त्यसपछिको पिरियडमा हामी सबैजना टिमको साथीहरू बसेर कहाँ गर्दा उचित हुन्छ, यो समय अलि विषमै छ, झन् अब जाडोको समय भयो, यो समयमा झन् कोरोना भाइरस सक्रिय हुन्छ भनेर जानकारी पाइराखेका छौँ। त्यो भएर यो समयमा सबैजना सुरक्षित रहेर अप्सनमा कसरी काम गर्न सकिन्छ, कसरी राम्रो कन्टेन्ट बनाउन सकिन्छ भनेर अबको कसरत त्यतातिरै हुन्छ।
यो यतिका महिनासम्म बन्द हुँदाखेरि अहिले तपाईँहरूलाई अलिक मन ढुकढुक छैन अब के होला, किनकि यतिका महिनासम्म दर्शकले देख्न पाएका छैनन्, कता कता बिर्सिन पनि थाले कि भन्ने कतिको चुनौती छ?
छैन, त्यस्तो छैन। हामी जन्मिएको झन्डै झन्डै 28 वर्षपछि हामीले सुरुवात गरेको हो यो, होइन? 28 वर्ष हामी भइसकेका थियौँ यो प्रोग्राम सुरु गर्दा। त्यो बेला हामी विशुद्ध नयाँ थियौँ। अझ त्यो बेला त हामीले तितो सत्य, मेरी बासै, जिरे खोर्सानी जस्तो एकदमै लोकप्रिय कार्यक्रमहरूसँग हामी कम्पिटिसन गरेर आउनुपर्ने अवस्था थियो र त्यो समयमा लिएर आएको टेलिश्रृङ्खला हो। र हाम्रो टिममा अब अथक मेहनत गर्ने साथीहरू, कन्टेन्ट बनाउने क्रिएटिभ टिमहरू, लेख्ने टिम, डाइरेक्सन गर्ने टिम, खेल्ने टिम, हाम्रो एउटा मजबुत टिम छ। त्यही भएर टिमको सहकार्यमा काम गर्ने भएको हुँदा खासै ढुकढुक छैन। राम्रो चिज, राम्रो कन्टेन्ट बनाउँदाखेरि आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था देख्दिनँ, किनभने जे नयाँ छ, जे राम्रो छ त्यो चिजलाई मन पराइदिनुहुन्छ। हेरेर त्यो चिजबाट सन्तुष्टि दिलाउन सक्नुपर्छ हामीले पनि, र त्यो हेर्ने दर्शकले पनि त्योबाट हास्य टेलिश्रृङ्खला भनेर प्रसारण गरिसकेपछि हाँस्न पाउनुपर्छ, मनोरञ्जन लिन पाउनुपर्छ। पात्र उही हुन्, कथावस्तु लगभग पेरिफेरी उही हो, होइन, लोकेसन त्यही नै हो। र त्यसमा परिमार्जनको कुराहरू भनेको समय क्रमअनुसार बिस्तारै बिस्तारै, किनभने भद्रगोलको सुरुवाती क्रममा हामीले जुन खालको प्रोग्राम बनाएका थियौँ र सकिगोनीको भाग 27 मा आइपुग्दा जुन खालको प्रोग्राम बनायौँ, त्यहीबाटै तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ कि हाम्रो स्टेप बढ्दै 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 गइरहेको छ। त्यो भनेको काम गर्दै जाँदा, अनुभव लिँदै जाँदा खारिँदै जाने चिजहरू हो। सबैजना जानेर सिकेर आएको हुँदैन, हामी पनि अब नयाँ नयाँ नै हो, भर्खर सिक्दैछौँ, मेहनत गरि नै राखेका छौँ। अब यो चिजलाई चाहिँ दर्शकको टेस्ट अनुसार, दर्शकले के चिज रुचाउनुहुन्छ भन्ने कुरालाई मध्यनजर गरेर त्यही अनुसारको खिचाइ, त्यही अनुसारको कन्टेन्ट बनाई, त्यही अनुसारको क्यारेक्टरलाई प्रस्तुतिकरण गर्ने कारणले गर्दाखेरि हामीलाई त्यो डर ढुकढुक भन्ने चाहिँ छैन। हामी पूर्ण विश्वस्त छौँ कि दर्शकलाई पक्कै पनि मनपर्छ, राम्रो चिज हेर्न पाउनुहुन्छ।
ओके, मधुसूदन सर, कतिको उत्साहित हुनुहुन्छ त यतिका महिनापछि अब फेरि पनि सुटिङमा जाँदै हुनुहुन्छ, दर्शकमा जाँदै हुनुहुन्छ?
अब यो उत्साह त अब हामी सधैँ उत्साहित नै छौँ। हाम्रो टिम नै उत्साहजनक नै छ। सधैँ हामी उत्साहका साथ नै काम गर्छौँ। हाम्रो उत्साह सिर्जनामा लगाउने हो, खास गरी विशेष गरी। अब सिर्जना कन्टेन्ट बेसमा राम्रो सिर्जना दिनुपर्छ भन्ने हेतुले हाम्रो टिम खटिरहेको हुन्छ। त्यही सिलसिलामा अब पनि झन् झन् थप उत्साहका साथ होइन। अब उत्साह चाहिँ कोरोनाको कारणले हाम्रो घटेकै छैन। सबैलाई कोरोना लाए जस्तो पनि छैन, नलाए जस्तो पनि छैन होइन, त्यति नै उत्साहित छौँ होइन।
नेपालमा कोरोना जति उत्साहित छ हामी त्यति नै उत्साहित छौँ।
त्यसरी चाहिँ हामी अगाडि बढ्ने एउटा प्रण गरेको छौँ। टिमको सबैलाई यो सिजनल ज्वरो आएकै छ, तर कोभिड भएको नै हामीलाई पत्तै छैन होइन।
सोझै भन्दाखेरि हामीले टेस्ट पनि गरेनौँ, तर हामीलाई कोभिड भएको हो वा नभएको हो भन्ने पनि छैन। कोभिडको कारणले हामी निरुत्साहित हुनुपर्ने कारण पनि देख्दैनौँ। त्यस कारणले अब कोभिड पछाडिको लकडाउन पछाडिको एउटा एकैबद्धताका साथमा हेलचेक्राइ पनि गर्दैनौँ, त्यो
र हेलचक्राइ पनि गर्दैनौँ।
उहाँले त्यो भन्दैमा नभाग्नु है कोही पनि, फेरि उहाँलाई छैन।
त गर्ने कुरै छैन। कोभिडसँग डराउनु पनि हुँदैन पनि भन्छौँ, किनभने कोभिड अब
आज भर्खर उहाँलाई पोजिटिभ
यत्र तत्र सर्वत्र पनि छ होइन।
नेगेटिभ भएको हो क्या आज।
कस्तो सिरियसली भनिदिनु भयो, ठ्याक्कै पत्ता लगाएर फेरि अहिले मलाई त कन्ट्याक्ट ट्रेसिङबाटै लिएर जान बेला आउँदैन होइन।
हो होइन, उहाँहरू सबैजना क्यामेरा बोकेरै आउनुहुन्छ।
त्यस्तै छ, त्यही हो, हामी उत्साहित छौँ, जे होस् हामी एकदमै उत्साहित छौँ।
कुमारजी, यो अहिले शक्तिबहिनीको टिम चाहिँ कोरोना सङ्क्रमण चाहिँ अलिक धेरै बेला भएको छ अरे, अथवा कोही नेगेटिभ भइसक्नुभयो, कोही अहिले पनि पोजिटिभ हुनुहुन्छ, आइसोलेसनमा हुनुहुन्छ भने चाहिँ नि को कोलाई हो कोरोना लागेको, निको भएको एकचोटि भनिदिनु न।
अब कोरोना लागेको तपाईँलाई छैन नि, उहाँलाई छैन, क्लियर भइहाल्यो।
उहाँलाई आजबाट अलिअलि घाँटी दुख्दैछ
अब
भोलिसम्म चेक गर्नुपर्ने ल।
उहाँलाई चाहिँ होइन।
भोलिसम्ममा के हुन्छ होइन।
अब कोरोना लाग्यो भने के भन्ने, मलाई चाहिँ अब मेरो कुरो म भन्छु।
अरू
म चाहिँ जस्तै अब कोभिड भनेर जुन नेपालमा हल्ला भयो, हल्ला भएपछि हामीले प्रोग्राम स्टप गऱ्यौँ।
रुगा त लागेकै हो,
स्टप गरेपछि एकजना मान्छे चिनिया विद्यार्थी जुन नेपाली विद्यार्थीलाई कोरोना लागेको रिपोर्ट आयो, त्यसको भोलिपल्टदेखि म ढलेँ। न त उहाँलाई, न मैले उहाँलाई भेटेको छु त्यो विद्यार्थीलाई, न उहाँ कहिलेकाहीँ अब धुलीखेलतिर जानुभएको थियो कि काभ्रेतिर जानुभएको थियो कि होइन, अब कतै केही काहीँ छोइयो कि, किनभने त्यो समय यति सजग भयो कि ढोकाको त्यो चुकुल खोल्दा नि कुइनाले धकेलेर यत्रो घाउ नै भएको छ यहाँ होइन।
हावा लाग्यो कि त
त्यो हामीले गरेको कसरतहरू एकदमै अहिले निरर्थक कसरत गरेछौँ कि जुन बेला कुइनुको आवश्यकै थिएन
ढोका पनि प्वाल परेको छ उहाँको त,
जोगिनलाई
अहिले आवश्यक छ
होइन, अहिले आवश्यक थियो। अनि त्यो बेलामा चाहिँ म झन्डै झन्डै अब तपाईँको बिरामी पनि यस्तो भएँ कि मेरो वेटभन्दा झन्डै 15 केजी म घटेँ र मलाई ज्वरोको हिसाबले भन्नुहुन्छ भने 104 103 को रेसियोमा आइ नै रह्यो।
ओहो,
अनि लगभग लगभग म आजभन्दा त्यही 10-11 वर्ष अगाडिकै अर्जुन घिमिरे जस्तो हुलियामा म पहिलोचोटि उहाँलाई दर्शन गर्न पुगेको थिएँ।
खङ्रङ्ग होइन। म
म बिरामी भएँ, म 14 दिनको दिन म निको भएँ। त्यो बेलामा PCR, त्यो बेलामा अब PCR test गरौँ, एम्बुलेन्स र आर्मी आएर गाउँै त्यो बसेको टोलै उ गरेर लगभग लगभग यो अपराधी नै हो यो
त्यो फर्स्ट लकडाउनकै पिरियड थियो, पहिलो लकडाउन।
युद्ध ताकाकै जस्तो
भने जसरी अब आफ्नो सरसामग्री लिएर हिँड्नुपर्ने अवस्था थियो होइन।
अझ एउटा त्यो समाउने छ नि, त्यो डराउने तानेर
उता उता भेटघाट गरेका हामी शुद्ध
अनि भेटघाट गरेका साथीहरू पनि अब किनभने टोलबाटै अब घर परिवार सबै बहिष्कृतै हुनुपर्ने अवस्था थियो नि त त्यो समय। अनि त्यो भएर म सकेको हिसाबले अहिले जस्तो अब हामी अहिले त घर घरै हामी डक्टर भएको छौँ, कोही कुर्जो खाउँ भन्छौँ, कोही के भन्छौँ, विश्वमै नभएका ओखती नेपालमा निस्किरहेछन् होइन। कोही बेसार खाउँ भन्छन्, बेसार खाँदा खाँदा आँखा पनि पहेँला भए हाम्रो साथीहरूका होइन। तर यी सबै चिजहरू निरर्थक रहेछन्। सावधानी अपनाउँदा अपनाउँदै पनि यसले कहाँबाट छिर्दो रहेछ यो थाहा नै पाउँदो रहेछ होइन। त्यही भएर भएको हो कि नभएको हो कि त्यो बेला टेस्ट गर्ने अवस्था पनि थिएन, किटै थिएन, त्यो बेला आएकै थिएन।
पत्तै छैन।
अनि त्यो भएर 14 दिनको दिन निको भइयो। अनि अहिले यसो त्यो रोग सम्बन्धी लागेका कुराहरू यो पछाडिपट्टि मात्रै 20 किलोको ढक राखे जस्तो हुने शरीर होइन, दुख्ने पुरै, अनि लगभग लगभग खान मन नलाग्ने, टाउको दुख्ने, बोल्न मन नलाग्ने, तपाईँको वाक वाक आउला जस्तो हुने, जो जुन प्रेग्नेन्ट हुने महिलाको जस्तै लक्षणहरू पनि देखिए कतिपय ममा, गम्भीर कोरोना क्या।
तपाईँलाई गम्भीर लागेको रहेछ यो त।
अनि त्यो 14 दिनको दिन मलाई निको भयो। अनि 14 दिनको दिन निको भयो। 14 दिनको दिन निको पनि यस्तो हिसाबले भयो कि छ्याङछुङ क्या, केही नै बाँकी रहेन। एक यस्तो भयो कि अब चाहिँ म कहाँ जाउँ जस्तो भयो, बाहिर निस्किने अवस्थै थिएन। बाहिर निस्क्यो भने भाटे कारबाही हुन्थ्यो त्यो बेला अझ। अनि त्यो बेला तर पनि निस्किन चाहिँ सुरक्षित हिसाबले केही कुराहरू मापदण्ड पुर्याएर बाहिर निस्क्यौँ हामी। निस्क्यौँ। साथीभाइहरूले मेरो त फोन अफ, सबै थोक अफ, किनभने फोन अन गर्ने अवस्थै थिएन। बिरामी छु भन्ने बित्तिकै त्यो बेला चाहिँ मेरो कन्सेप्टमा पनि के पर्थ्यो भने बिरामी छु भनेर साथीलाई भन्यो भने बाहिर आर्मीको गाडी आइ नै हाल्छ भन्ने थियो।
म्यासेन्जर सबै चिजहरू
कन्ट्याक्ट ट्रेसिङ भनेको त्यसरी बुझ्थेँ म। त्यतिसम्म प्रविधिमा माथि त हामी रहन्छौँ, तर फोन सोन सबै अफ गरेर साथीहरूसँग पनि कन्ट्याक्ट विहीन भएर बसेको अवस्था थियो। र पछि निको भयो। सम्भवतः अहिले हेर्दाखेरि त कोभिडै हो, किनभने त्यतिसम्म
तपाईँलाई नेपालको त्यसो भए दोस्रो कोभिड सङ्क्रमित
त्यो हुन्थ्यो होला सायद, दोस्रो मेरै नाम आउँथ्यो होला।
अहिलेसम्म चेक त गर्नु भएको छैन?
चेक त गरियो बिचमा एकचोटि मैले चेक गरेँ। चेक गर्दाखेरि तपाईँको
पछि पछि पिसिआरको त्यो किट आएपछि चाहिँ गऱ्यौँ, तर सबै नेगेटिभ आयो कि
त्यो किट आयो तर त्यो बेलामा चेक गर्दाखेरि चाहिँ देखिएन। अनि बिचबिचमा चेकहरू भइराखेको छ, चेकहरू हुँदाखेरि त्यस्तो देखिएको छैन।
गर्न हामी सबैले गरिसक्यौँ होला अहिले,
अब अहिले टिमको साथीहरूमा चाहिँ उहाँ पनि बिरामी नै हुनुभयो होइन, उहाँको अवस्था
मेरो चाहिँ म रङ्गशालामा बस्दाखेरि केही असहज जस्तो भयो, म आफै त्यहीँ होम आइसोलेसन जस्तो बसेँ। अस्ति दसैँ अगाडि काठमाडौँ आएपछि चाहिँ
होइन, रङ्गशाला आइसोलेसन कहाँ होम आइसोलेसन
रङ्गशाला आइसोलेसन भनौँ न, काठमाडौँ आएपछि चाहिँ मैले यहाँ PCR टेस्ट गराएँ, नेगेटिभ आयो।
उहाँ चेक गर्नु भएन, उहाँ चेक गर्नु भएन, यहाँ चेक गरेपछि चाहिँ नेगेटिभ।
ओके, अब यो त्यही गाउँमा, त्यो काभ्रे गाउँमा जाँदाखेरि त्यहाँका गाउँका पनि त तर्सिने भए
त्यसपछि
होइन, हामी त्यस्तो तर्साउने खालको त छैनौँ जस्तो लाग्छ।
होइन। अब यस्तो हो, मैले अघि पनि तपाईँलाई भने अब लोकेसनको विषय अनि कलाकारहरू पनि अब तलमाथि गर्ने विषयहरू,
अब यो सुटिङको अब च्यालेन्ज चाहिँ छ नै, किनभने
थप घट गर्ने विषयहरू चाहिँ गाह्रो छ।
चुनौती अझै पनि छ।
हामी जानु पनि कहीँ चाहिँ एकदमै जोखिम हुन्छ, उहाँहरूको कारणले हामीलाई पनि जोखिम हुन्छ।
जोखिम हुन्छ।
त्यसलाई अब सुरक्षा सावधानी अप्नाएर होइन, भर्सक चेकिङहरू चेकअपहरू गराएर
अब पिपी लगाएर हेलमेट लगाएर गरौँ, कसैले चिन्दैन, को क्यारेक्टर को हो नै थाहा हुँदैन होइन।
क्यारेक्टरै पिपी
यी सबैले त लगाइदिनु पऱ्यो।
सबै त्यो लाउँदाखेरि
मास्क लगाएर गरे पनि
त्यो होइन,
मास्क लगाएर गरे पनि
अर्थ भएन,
त्यो एउटा कन्टेन्टमा आउन सक्छ,
हुँदैन
सक्छ,
पिपी लाएर गर्ने एउटा कन्टेन्टमा आउन सक्छ।
एउटा स्टोरी रच्नु भएको छैन,
होइन, हामीले यो
होइन।
सबै हेलमेट र पिपी
यस्तो
बनाइसकेका छौँ,
लगाएर।
यस्तो नि त फेरि अब यो जस्तै हाम्रो अब हाँसोको कोरोना आउनुभन्दा अगाडि नै हामीले बनाएको चिज अहिलेकै चिज भइरहेछ
कोरोनाको एउटा त बनाइसकेका हो,
भइरहेछ।
ठ्याक्कै। त्यति बेला कोरोना यस्तो हो भन्ने पनि नेपालमा थाहा थिएन, किनभने हामीले धर्म सुन्तलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ निर्माण गरेको चलचित्र सेन्टी भाइरसको प्रमोसनको ताका पनि हामीले दयाङ दाईलाई गर्दाखेरि कोभिडकै केसलाई जोडेका थियौँ हामीले होइन।
त्यतिखेर बनाएको,
अनि पछिल्लो समय उहाँलाई कोभिड भएपछि त्यो कोभिडकै केस जोडेका थियौँ। अब त्यो चिज चाहिँ जुन बेला हामीले इमेजिन गरेको चिज अहिले चाहिँ ठ्याक्कै त्यही लागु भइरहेछ, भागाभागको अवस्था त्यो भइरहेछ होइन।
भागाभागको स्थिति
ख्याल ख्यालैमा सबै फैलिरहेछ।
अनि त्यो भएर अब लोकेसनको विषय, सुटिङ गर्ने विषय, अनि त्यही ठाउँमा गएर त्यही स्थानीयसँग कसरी काम गर्ने, उहाँहरूको घरलाई प्रयोग कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी एकदमै चिन्तित छौँ, हामी एकदमै सोची पनि राखेका छौँ। अब टिम ठुलो छ, एउटालाई मात्रै त्यो समस्या देखियो भने नि होल टिमै आइसोलेसनमा बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर हामी अलिकति यो विषयमा चाहिँ अलिक सजगै भइराखेका छौँ र कसरी गर्ने भन्ने विषयमा पनि सोचिरहेछौँ।
हस्, समय दिनुभयो, thank you so much. र अब सकिएको नि फेरि एकचोटि स्मरण गरौँ दर्शकलाई होइन, हिमालय टिभी बिहिबार राति 8 बजे तर मङ्सिर 25बाट पछाडि
मङ्सिर 25 गते बेलुका 8 बजे।
बटे बजार ओएसआर डिजिटलबाट मङ्सिर 25 गते बिहिबार राति 9 बजेबाट।
पहिलो सुटिङ चाहिँ कहिले हुन्छ, केही तयारी छ?
तिहारपछि हुन्छ अब सुटिङ चाहिँ, लगत्तै हुन्छ।
तिहारपछि लगत्तै गर्छौँ हामी त्यो टिजर र प्रमो चाहिँ अब तत्कालै सुटिङ गर्छौँ तिहार अगाडि नै।
अब हामी सुटिङ गर्दैछौँ,
अनि एपिसोडहरू चाहिँ हामी
अरू चाहिँ स्क्रिप्टमा काम भइरहेको छ।
टाइटल सङ डिजाइन केही चेन्ज हुँदैन नि त्यस्तो?
त्यसको केही म्युजिक र त्यसको केही प्याटर्न चाहिँ चेन्ज हुनसक्छ, तर थिम सङ चाहिँ त्यही नै हो,
अब
हस्
थिम सङ त्यही हो।
अरू केही Change हुँदैन।
हस्, thank you so much.
सबैलाई धन्यवाद।
हस् हस्, धेरै धेरै
देश विदेशमा
धन्यवाद।
धन्यवाद।
रहनुभएका 2 मिनट है, अब धेरै माया गरेर हामीलाई थुप्रै पटक सोध्नुहुन्छ क्या सबैजनालाई।
Okay.
समाजमा।
सामाजिक सञ्जालमा हामी सबैजना छौँ, सबैजनालाई सोध्नुहुन्छ कहिले आउँछ, कसरी आउँछ, किन नआएको, अरू आइसके तपाईँहरू किन भन्नुहुन्थ्यो। त्यो जिज्ञासा त सबै मेटिसकेको छ जस्तो लाग्छ। अब बाँकी चाहिँ अब फेरि हामी आउँदैछौँ, सम्पूर्ण जानकारी भइहाल्यो। हामी काम गर्ने नै क्रममा हो। हामी धेरैभन्दा धेरै यहाँहरूलाई चाहिँ मनोरञ्जन गराउनका लागि नै हाम्रो अथक मेहनत जारी रहन्छ। हामी आफू सुरक्षित रहेर र आगामी दिनको यात्राका लागि हाम्रा एपिसोडहरू हेरेर अथवा अब बन्दै गरेका एपिसोडमा सुधार गर्नुपर्ने केही चिजहरू छन् भने हामीलाई सामाजिक सञ्जाल मार्फत अथवा यहाँहरू सबैजनाको युट्युब च्यानलमा पनि कमेन्ट गर्नुभयो भने पनि हामी त्यहाँ गएर पनि हेर्छौँ, किनकि तपाईँहरूको त्यो अमूल्य मायालाई चाहिँ हामी खोजी खोजी पनि हेर्छौँ। सबैजनालाई फेरि पनि हिजोकै जस्तो माया र चाहिँ साथ सल्लाह सुझाव दिनका लागि पनि अनुरोध गर्न चाहन्छु। जहाँ बस्नु भएको छ सुरक्षित साथ बस्नुहोला, विदेशमा बस्दा पनि देशमा बस्दा पनि सुरक्षित बसेर आफ्नो दैनिकी जीवनयापन सञ्चालन गर्नुहोला। स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, सम्पूर्णलाई त्यही भन्न चाहन्छु। र यहाँहरू पनि उपस्थित भएर हाम्रा भनाइलाई, हाम्रो सकिगोनीको आगामी दिनका कुरालाई राख्ने मौका दिनुभयो। उपस्थित सम्पूर्ण मिडियाका यहाँहरू सबै अग्रज व्यक्तित्वहरूलाई पनि हामी धन्यवाद, नमस्ते भन्न चाहन्छौँ।